जस्तो हामीले नेपाली टाइपिङ गर्ने बेलामा जस्तो मैले यहाँनिर नेपालको लेखेँ, यहाँनिर नेपालको लेखेँ होइन र, नेपालको क लेखेँ, कुनै पनि लेख्नु ल कु लेखेँ मैले, अल्टा कु आछ नि। तर कहिलेकाहीँ के हुन्छ भन्छ भने सुरुचोटि यो माइक्रोसफ्ट वर्डलाई अथवा माइक्रोसफ्ट अफिस भन्ने ग्रुपलाई चाहिँ सेटअप गर्ने बेलामा होस् अथवा सुरुमा ल्यापटप खोल्ने बेलामा कहीँ कहीँ के भइदिन्छ भन्छ भने यो कुखु मात्रा चाहिँ आइदिन्न के र यो कुखु मात्रा कहाँ कहाँ गएर बस्छ भन्छ भने यता हेर, पहिला म बिगार्छु है पहिला एकचोटि। ल हेरेँ मैले यहाँ गएर कु लगाउनलाई यी कु माथि गइदियो हेर, गयो गएन। यो तिमीहरूको कसैको हुनसक्छ, कसैको अझ नभएर पनि सक्छ। हेर यदि कसैले अब चलाउँदाखेरि कुनै अवस्थामा चाहिँ यस्तो खालको कुको मात्रा माथि गइदियो भने अब यो किन हो जान्दै अब मेच्छौँ फेरि हेर, फेरि क लेख्छौँ, फेरि कु लेख्छु, मैले लेखेर आएन हो कि होइन? हो, यो चाहिँ कसै कसैलाई भएको छ, कसैलाई भएको छैन भने कुनै न कुनै दिन 100% हुन्छ र यस्तो काम, यस्तो खालको समस्या आउँछ। हो, यो खालको समस्या आयो भने यो कुखुको मात्रालाई माथि गएर तल कसरी ल्याउने भन्ने कुरा थाहा पऱ्यो। हेर, यो माथि गएकोलाई तल लिनु छ भने सुरुमा फर्स्ट अफलमा सुरुमा के गर्नु पर्यो? अफिस बटनमा गएर एकचोटि क्लिक गर्नु पर्यो। त्यसपछि वर्ड अप्सनमा गएर क्लिक गर्नु पर्यो सेकेन्डमा। थर्डमा चाहिँ प्रोफिङमा गएर क्लिक गर्नु पर्यो। फोर्थमा चाहिँ अटो करेक्ट अप्सनमा गएर क्लिक गर्नु पर्यो। हाम्रो अवस्था पहिला सुरुमा यहाँ हुन्छ हेर, यो अटो करेक्ट अप्सनमा यहाँ बसिरहन्छ हाम्रो अवस्था भने यहाँ केही नगर्ने, लास्टको यो auto format as you type लेखाएको छ नि, यो अटो फर्म्याट एज you टाइपमा गएर क्लिक गर्ने अनि अरू केही नगर्नु। यो सुरुको state quiet with smart quiet लेखाएको छ नि, यसको चाहिँ के गर्नु, टिक लागेको छ भने टिक हटाइदिनु अनि ओके गर्नु, फेरि के गर्नु, ओके गर्नु। अब मैले क लेखेँ अनि कु बनाएँ, ट्याक्क बनिन्छ भयो आयो नि कुकुर मात्रा। हो, यसरी हामीले कुकुर मात्रा पनि लिन सकिन्छ भन्ने थाहा पाउनु पर्यो। र अर्को कुरा के भन्छ भने फेरि यहीँ गएर जस्तो मैले यसको नाम चाहिँ लेखेर यसको नाम चाहिँ मैले के गरेँ 1 2 3 भनेर सेभ गरेँ इक्जाम्पल ल सेभ गरेको थिएँ। अब मैले के गरेँ, कुनै पनि लेखेँ कुनै पनि होइन र, अनि के ठाउँमा लेखेँ मैले, लेख्नु चाहिँ के के लेखेँ लेखेँ मैले लेख्दै गएँ। ल यसै म यसै के गर्छु, म यसै 1 2 3 मै म सेभ गर्छु भन्छ भने के गर्न सकिन्छ, यहीँनिर कन्ट्रोल एस गरेर सेभ गर्न सकियो। यदि मैले यहाँसम्म सेभ छ, म लेख्दै लेख्दै गएको थिएँ, लेख्दै गएको थिएँ, लेख्दै गएको थिएँ, यति धेरै लेखेको थिएँ र तर बिचमा के भइदियो, लाइन झ्याप्पै गइदियो भने यति बेर लेखेको कामै हुन्न कि, यो सब हराउँछ जान्छ र। त्यो किन हामीले पहिले कन्ट्रोल एस गर्ने सेभ गरेर राखेको हुनु पऱ्यो, न दिली जान्छ नि। र के गर्नु पऱ्यो, घरिघरि कन्ट्रोल एस नगर्ने, म अटोमेटिक सेभ हुने बनाउँछु भन्छ भने तिमीले यहाँ के गर्न सकिन्छ, यहाँनिर यो अफिस बटनमा गएर यो वर्ड अप्सनमा गएर यहाँ सेभ लेखाएको छ नि, यो सेभमा गएर क्लिक गरिदेऊ। अनि यहाँनिर automatic save auto recover information every भन्छ। अब कति कति मिनटमा चाहिँ हाम्रो चाहिँ केहरू इन्फर्मेसनहरू अटोमेटिक सेभ पनि बनाउने हो भन्छ। यहाँ गएर अब म्याक्सिमम् 120 मिनट राख्न सकिन्छ, मिनिमम 1 मिनट राख्न सक्यो। त्यो भएर के गर, ल मैले एक एक मिनटमा चाहिँ के गर्ने, अटोमेटिक सेभ पनि बनाएँ ल एक एक मिनटमा ल भयो। अनि यहाँ गएर के गरौँ, ओके गर, तिमीहरू लेख्दै जाऊ लेख्दै जाऊ लेख्दै जाऊ, एक मिनटपछि यो आफै सेभ हुन्छ। हामीले कन्ट्रोल एस गर्नु पर्दैन भने आगे यसलाई भन्छ अटो सेभिङ भनेर। हामीले पढाए होइन यसको फिचरमा auto saving and auto correct पढाए होइन। अटो सेभ भनेको यही हो, अटो करेक्ट भनेको भर्खर हामीले अटोमेटिक गरेर करेक्ट गऱ्यौँ नि, हो त्यही कुरा हामी बुझिन्छ, सकिन्छ नि गर्न, हुन्छ।